What's up, beautiful people? Good morning. अहिले बिहानको 11:30 भएको छ। म उठेको 10 बजे, खाना खाएर मुख धोएर अब दाँत माझ्न लागेको म। आज म मकैको पिठोले मुख धुन्छु। ए कालो अनुहार सेतो बनाउन खोज्ने प्रयास डे वान। हिजोको भ्लग छुट्यो किनकि हिजो मैले सबै स्टोरेज क्लियर गर्दाखेरि मेरो सबै भिडियो उड्यो हिजो चट लाएर। अनि आज बल्ल मेरो मोबाइलमा 70 जिबी खाली भएको छ र बाँकी त स्टोरेज सिस्टमले खाएको छ। र मेरो कपाल सुकाउनु पर्ने, सुकेको छैन। अब म दाँत माझ्छु, म दाँत माझ्छु। भाँडा पनि माझ्नु पर्ने छ मैले। गाह्रो छ नि त, के गर्नु, गाह्रो गाह्रो परेको छ, गाह्रो होइन। This one, no. This one. मन्जन चाहिँ दुईवटा छ होइन। अब दाँत पनि माझ्ने तरिका हुन्छ नि त। रेगुलर भ्लग अपलोड गाह्रो छ हौ, धेरै अपलोड गर्नलाई खिच्नु पऱ्यो, प्राइभेसी भन्ने कुरै हुँदैन यसमा। टक्क लाएर मैले चाहिँ दाँत माझेँ, टिलिक्क टल्काएर। अब यो कालो अनुहारलाई कसरी सेतो पार्ने होला? अब यसलाई मैले जानेको छु के गर्नुपर्छ। मकैको पिठो 1 2 3 गो गर्दै उही उही गरेर ढल्छु म। अनि आज म पनि एउटा ड्रइङ गर्ने सोचिरहेको छु म होइन, कुन ड्रइङ गर्छु म थाहा छैन। दुईजनाको बनाउन सक्छु म। मेरो डिम्पल आएछ, डिम्पल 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 भन्छ। डिम्पल आएको होइन ल, यो दारीले गर्दाखेरि खाल्टो देखेको यो। मेरो दाइ कहिले आउनुहुन्छ? सुदीप दाइ अब वेटिङ ब्रदर, कहिले आउनुहुन्छ? मेरो बढी बर्थडे छ भोलि।
भोलि 14 गते मेरो बर्थडे छ साथी, सबैजना मलाई विस गरिदिनु। तर म चक्लेट पनि दिन सक्दिनँ, बर्थडे गिफ्ट पनि केही माग्दिनँ म। मेरो ओछ्यान पनि मिलाउनु पर्नेछ, किनकि म उठेर नुहाएको हो नि त, उठेर नुहाएर खाएको, खाना खाएर नुहाएको हो नि त। मेरो ओछ्यान मिलाउनु पर्नेछ। केही छैन, बाहिर घाम लागिरहेछ, घरै घर छ, उता भएको भए यता डाँडाको टुप्पोमा तलतिर बेसी हिमाल, हिमाल त थिएन, पहाड खोला देख्न पाइन्न। यहाँनिर त हेर्नु धुलै धुलो मात्र छ भने केही देख्दिनँ नि, घर बाहेक केही छैन यहाँ। So guys, I'm missing my village. So राखिदिएको। कालो मान्छे गोरो हुने भ्लग 2। अब होला। त पानी जाउँ। मकैको पिठो यहाँ सानो सानो पारेकै हो, एउटा कचौरामा हाल्नुपर्छ पिठो चाहिँ। यस्तो हाल्यो, सानो सानो हुन्छ नि त, धेरै पनि चलाउनु हुँदैन त। यो त दुइटा मिक्स गरेर जस्तो देखिन्छ त। कालो मान्छेको है गाई नभए त यस्तो नक्कल धक्कल माकुरी मेरो पेस्टै गयो त। अझै पिठो थप्नु पर्ने भयो। कस्तो राम्रो देखेको हौ। मान्छेहरू हेरिरहेछन् यार, मलाई लाज पनि लागिरहेछ। उता भए पो दुई तिनजना हुन्थ्यो, एउटा दुई तिनजना हुने ठाउँमा 10-15जना हेरेर मान्छेहरू। म टोइलेट जान्छु। सो अलिअलि भए पनि हेर्न आउने भएछ। अनुहार चाहिँ स्मुथ ब्युटिफुल भएको, अलिअलि मैलो। गयो जे होस्, अघि नभन्दा त अलिक क्लिनै छ। यहाँतिर अरूभन्दा पनि मैल जमिरहेको थियो क्या, त्यस्तो गर्थ्यो भने चाहिँ जाँदो रहेछ अलि। अरू त त्यस्तै हो नि। अब मलाई कसले सक्छ है, अब मलाई कसैले सक्छ? सक्दैन नि। सो गाइज, बेला बेला मकैको पिठोले मुख धुनु होला, अनुहार गोरो हुन्छ। सो अनि दारी पनि हानिदिउँ क्या सोचिरहेको छु, तर एउटा रोलको लागि राखिराख्नुपर्छ परेको। सो चट्ट पारेर राखिदिएको ल एकछिन। अनि यो भताभुतुङ्ग परेको यो सबै मिलाउनु पर्नेछ र भाँडा तिन तिनवटा जति छ त्यो माछुमा। कुन चाहिँ मुर्दाले सम्झेछ मलाई। सो अनि के छ भन्दाखेरि बनाइरहेको छु म, खिची पनि रहेको त छैन, तर पनि क्यामेरालाई अलिक पर राख्छु यो ट्राइपडसँगको रिङ लाइट अनि यो जुन छ नि यो। सो अनि गाइजहरू, मेरो रस्दा मिलाउँदा मिलाउँदा दिन जाने भयो मेरो चाहिँ। सो यत्रो ठुलो भयो बेरोजगार छ होला भन्नुहुन्छ, हो म बेरोजगार छु। हेपाइ पनि खानुपर्छ, मान्छेहरूको भनाइ पनि सुन्नुपर्छ। यो काम त्यो काम भन्छन्, तर मलाई त्यो काम गर्न मन छैन। काम भनेको कुनै सानो ठुलो त म भन्दिनँ, काम भनेको एउटा मान्छेको आवश्यकता हो। काम बिना मान्छे उँभो लाग्दैन। तर यस्तो हो कि मलाई ठुलो काम गर्ने होइन, मलाई मन परेको काम चाहिँ गर्नु मन छ। त्यो चाहिँ बुझिदिँदैन कसैले। भयो यति होचे नहुने गर्दा पनि सफा भइहाल्यो। सो अनि पिपुलहरू, अनि अर्को कुरा भनेको मेरो काम भनेको यो ड्रइङ गर्ने होला। र अनि मैले ड्रइङ अर्डर आयो भने म सबसे बिजी त्यसमै हुन्छु। दिनको म कहिलेकाहीँ 1-2 घन्टा पनि बनाउँछु, कहिलेकाहीँ रातभरि नै बनाउँछु म ड्रइङ चाहिँ। भन्नुभन्दा अगाडि मलाई बुझिराख्नु कि मेरो पेसा भनेको ड्रइङ गर्ने हो। र यत्तिकै फिजुल बस्या पनि हुन्छ, किनकि अर्डर आउँदैन प्रायः, अनि कसैले अर्डर पनि गर्न चाहँदैनन् होइन। अर्डर गरे तापनि किचकिच खालको हुन्छ, यो भएन त्यो भएन भन्ने। मेबी केही कुरोमा कमी कमजोरी होला, तैपनि 100% त राम्रो हुन्छ भन्ने छैन नि त। सबै कुरो टोटल कसैको 100% त्यहाँ जस्तो छ त्यस्तै बनाउनु पनि सकिँदैन। त्यो कुरो चाहिँ कसरी भन्दाखेरि होइन, यो म काट्छु, यो सिन राख्दिनँ। पिपुलहरू राखिदिएको ल। मेरो काम चाहिँ सकिसकेको छ है यहाँनिर। अनि यहाँनिर अलिअलि भाँडा बाँकी पनि थियो, माझिसकेँ। टोयलेटभित्रको काम अलिकति बाँकी छ। र अनि हजुरहरूलाई पनि ड्रइङ अर्डर गर्न मन छ भने मलाई भन्दा हुन्छ। तपाईँको सस्तो मस्तो ठिकठाक, तपाईँले सोचेको भन्दा पनि धेरै सस्तो प्राइसमा के, धेरै धेरै सस्तो प्राइसमा म तपाईँहरूको अर्डर लिइदिन्छु। फेरि सस्तो भन्ने बित्तिकै 100-200 होइन नि है, म 1000भन्दा कम, 500भन्दा माथितिर। त्यो नि कस्तो भन्दाखेरि A4 साइजको मात्र म 1000भन्दा डाउन, अनि 500भन्दा माथितिरै छ त्यसको प्राइस चाहिँ। अनि गाइज घाम लागिरहेको छ। कस्तो मेरो यो एन्ड्रोइड भएको कारणले हो हल्लिने भएको कि यो मस्तले टुप्पो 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 टुई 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 मेरो गिम्बल। ए बासाले यस्तो यस्तो गर्न पाए नि हुन्थ्यो नि, त्यस्तो चाहिँ छैन। अहिले यस्तो यस्तो यसरी राखेर टुई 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 गर्न पाए त गिम्बल पनि हाल्थ्यो। सो यति हो अहिलेलाई चाहिँ। अनि मेरो मनमा रहेको कुरा सबैजनालाई, आर्टिस्टहरूलाई किन सबजना प्रायले सपोर्ट गर्दैन? त्यो जुन इन्स्टाग्राममा टिकटकमा हेर्छु, जुन चाहिँ त्यो ठक ठक गर्ने बित्तिकै जुन नराम्रो ड्रइङहरू हुन्छ तिनीहरूलाई यस्तो 100 मिलियन भ्युज गएको देखाएको थिएँ कि मैले एउटा। अनि त्यस्तै म हालिदिउँ कि जस्तो जोस चल्छ होइन, फेरि म त मेरो कलाको मैले डिसरेस्पेक्ट गरेँ जस्तो लाग्छ क्या मलाई त्यो कुरो। अनि त्यही कारणले म त्यस्तो चाहिँ हाल्दिनँ। अनि अर्को कुरा, मलाई बाहिर घुम्न जान मन छ, पैसा छैन। र मोटा र म मोटा र मोटा नै के भइरहेछ मेरो अवस्था मोटा र। अनि गाइजहरू, म लुगा चाहिँ आज धुन्न, किनकि लुगा धुने मलाई मन छैन। यो लिटिक लिटिक नहल्ले त हुन्थ्यो नि, कस्तो हल्लेको हल्ले गर्छ। म दयाहाङ राईको ड्रइङ गरौँ कि भनेको, अर्को मोबाइल खाली छैन रहेछ, मम्मी फिल्म हेर्दै हुनुहुन्छ। यो पेपरमा बनाउने हो, म पेपर खेर जान दिन्न। अनि मेरो हिजोको अर्डर यता छ, ब्लर आएको छ नि त। सो त्यही नै छ, स्पिकर छ यतानिर, खाना छ, भात सिद्धिसकेछ, दाल छ, यो तल गान्डीले दिनुभयो हामीले खाना खाएपछि। अनि अचार छ। ए यो हामीलाई मन्त्र अङ्कलले बनाइदिनु भएको टक्क। राखेको म। I'm gonna make drawing of Dayahang Rai, yes! अनि त्यसको लागि मैले मेरो ग्रिन मेटर रेडी पारिसकेको छु र यो पेपरमा म दयाहाङ राईको फोटो बनाउने छु। र if this video get 1.4K views, then I'm gonna make 5 people's free commission work. So finally मेरो ड्रइङ चाहिँ यति पुगिसक्यो, अवस्था यतिको अवस्थामा पुगिसक्यो। यतिकोमा हामी दया दाजु लास्ट ह्यान्डसम देखिनु भएको छ र ड्रइङ यति पुगेको अवस्थामा म थाकिसकेँ, बनाउन मलाई 3-4 घन्टा लागिसक्यो होइन। मैले भिडियो रेकर्ड चाहिँ गर्दिनँ किनकि म खासै ड्रइङ गरेको भिडियो राख्न मन छैन अहिले, मात्र मेरो अर्को युट्युब च्यानल पनि छ ड्रइङ राख्नलाई, तर यो चाहिँ अपडेट दिइरहनलाई मेरो रेगुलर भ्लग टाइपको हाल्नलाई हो। अनि मेरो दया दाजुको ड्रइङ लगभग लगभग 25% बाँकी छ, सबै सकिसक्यो काम। अनि मलाई दया दाजुसँग भेट्न पाएँ झन् रमाइलो है। म दया दाईको ठुलो फ्यान त होइन, ठिकठाकै फ्यान हो। ठुलो फ्यान हुनलाई त म त जे पनि गर्न सक्नु पऱ्यो नि त दया दाजुको लागि, म केही पनि गर्न सक्दिनँ। जस्ट यति सानो चाहिँ गिफ्ट उहाँ हजुरलाई दिन चाहिँ सक्छु म दया दाजुलाई होइन, त्योभन्दा बढी त म गर्न सक्दिनँ साथीहरू। मलाई यो बनाउनलाई कम्तीमा 4 घन्टा लाग्यो होला, अझै 1 घन्टा जति त लाग्छै लाग्छ मलाई। अब मलाई खाँदैछु, अब खाना खाने बेला भयो, भोक पनि लागिरहेको छ। र मैले 12:30 बजी सुरु गरेको, अनि अहिले हुन लागिसकेको 3:30। So thank you, keep and watching my vlog guys. Okay, म चाहिँ अब एकचोटि छतमा जान्छु होला, टक्क भिडियो ड्रइङको देखाउनलाई। I think it's pretty nice यार, ब्युटिफुल छ जस्तो लागिरहेको छ। Beautiful, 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 beautiful. Wait and watch. Dayahang Rai, नेपालको लेजेन्ड, बेस्ट एक्टर दयाहाङ दाई। तल सुजनलाई देखाउनुपर्छ। सो आज पनि दिन रमाइलो छ, अब एकछिन गफ गर्नुपर्छ। ब्युटिफुल पिपुल, आज चाहिँ मेरो ब्युटिफुल साथीसँग भेट भयो कति वर्षपछि, कति महिनापछि भन त सर?
1-1.5 2 महिना।
2 महिनापछि भेट भयो सरसँग। सरको पसल यहीँ छ, त्यही सर हुँदैन, सरको मम्मी हुन्छन्। अनि हिजो अस्ति सोधेको थिएँ म उताबाट आउने बेला टक्क लाएर, सर छैनन् भन्छन्, माथि छन् भन्छन्, माथि देखाएको थिएन मैले केटालाई, भएको नभएको थाहा नै छैन। केटोलाई गर्लफ्रेन्ड चाहिएको छ अरे, गर्लफ्रेन्ड कोही बन्नु छ भने के अरे इन्ट्रेस्टेड भनेर त्यहाँ आफ्नो सिभी र मलाई पठाउन सक्छन् है सबजनाले होइन। Interested can send me their CV. एउटा बहिनीलाई मेसेज गर्नुपर्छ, बुनु ट्रान्जेक्सन गरिदिउ, अब एउटा ड्रइङ भोलि म सकाउँछु भन्छ नि। भोलि मेरो बर्थडे हो सर, सर भोलि मेरो बर्थडे हो।
साँच्चै?
तर नो बर्थडे मनाउने, बर्थडे पार्टी हुँदैन, बर्थडे जियो हावापारामा। सो दाजु तपाईँहरूलाई नै यस्तो स्केच चाहिएको छ, यस्तो ड्रइङ चाहिएको छ भने मलाई सम्पर्क गर्दा हुन्छ। एक नम्बरको डर भयो क्या खडायो पनि। भुन्टी आइज ल।
अर्को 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 मोटे।
मोली दुइटै पोथी है पनि। यो चाहिँ मेन मदर होला। बजा के हुन्छ, बजाउनु बजाउने मान्छेलाई बजाउनु दिनुपर्छ है।
के हो यहाँको त बाख्रा पनि भाग्दैन ल।
उता झन् हाम्रो मामा घरको त काखमा आएर बस्छ यार, दुधको चिया पो खान्छ।
ए कौन स्यालले चाहिँ हेर न आगो यहाँ तातो रहेछ, आगो तापिरहेको छ।
मे गर्दै फेरि तर्साउँछ है म यसलाई। भित्र जा, भित्र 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 जा। ल आइज, ल आइज, आइज। हँ? के कस्तो डरपोक हौ त, नडरा, यस्तो डराउनुहुन्न, हेप्छन् सबले। मैले त तँलाई हेपेँ। कत्रो ठुल्ठुलो भाले भाले, यो भाले किन्न सम्पर्क गर्नु होला यो अङ्कललाई, होइन अङ्कल? यहाँनिर गाईहरू होइन, गाई कुखुराहरू। यसलाई किन बाँधेर राख्नु भयो? अस्ति त छोडेर राख्नु भएको थियो।
बिहान बेलुका यसो छोडिदिने हो दिउँसो।
छ्या, लास्ट गनाउँदो रहेछ कुखुरा खोल त।
आफ्नो ठाउँमा पुगेपछि अलि आवाज
रुक ल, ल आइज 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 आइज। अब करा त, करा त, करा, छिटो कर, भुक भुक।
टोक्ला के रिसाउँदो पनि रहेछ त, टोक्ला टोक्ला। त्यो तिमी तर्साइरहेको छौ अनि
चार्ली 2.0।
हिँड म मेरो उयो हेर्न छ यहाँ आइपिएल हेर्नु छ।
ल मेरो भ्लग पनि एडिट गरेर हाल्नु पनि टाइम भइसक्यो, 6-7 बजीतिर हाल्छ।
चुप लागै।
थुनिदिउँ क्या यसलाई, ल चुप लाएर बस। चल्दिएको ल, बाई बाई बुनु।
कसरी जाने थियो? यहाँ खाल्टो थियो, यस्तो यो राखेकै थिएन यहाँ छेउबाट, अनि यहाँ गहिरो थियो, अनि त्यो चढ्यो यहाँ हो नि यति माथि हो, यस्तो यस्तो थियो भाइ।
कुनै बेला हामीले यहाँनिरबाट लुगा धुन्थ्यौँ यार, पानी नआउने बेलामा। सर पानी नआउने बेलामा हामी यहाँ लुगा धुन आउँथ्यौँ, यहीँको पानीलाई भाँडा माझ्थ्यौँ।
नाप पनि हुन्छ होइन।
यहाँ त होइन, पहिला यहाँ कुवा हुँदा थियो अरे पहिला।
अनि यो चाहिँ
यो त पछि प्लानिङ गरेर सेरिङ हाल्दै रिङ हालिदिएपछि हरायो नि।
तर पानी यहाँ सकिँदैन,
यहाँ त पानी जहिले पनि हुन्छ
सङ्लो छ नि त्यहाँ,
तर मान्छेहरू धमिलो छ नि,
यहाँ। अनि पानी अहिले पनि आउँछ त मान्छे?
आउँछ नि। भर्खर त खाली भएको, यो लुगा धोइधोइ 3-4 जना थियो अघि
कहाँको मान्छे
पानी नआउने घरको।
पानी नआउने घरको।
हामी त आउँथ्यौँ यहाँ सर पहिला।
है? ए ल ल, अहिले लड्छ अनि तारतिर पुगेर
त्यहाँ तारतिर नजिक नगर न, कोतारिन्छ। मेरो गिटारभित्र के कर कर कराउँछ है, तर थाहा छैन। गिटारको नि बाङ्गिसकेछ नि सर, कुन दिन निस्किन्छ यो, उकिन्छ सर यो।